XYZ केही छ भने आकाशमा हरेक पोइन्टको कोअर्डिनेट हुन्छ। अनि कुन कुन कोअर्डिनेट भएर कुन कुन पोइन्टलाई छोएर प्लेन जाने, यो सुरुमा ट्र्याक यति पनि ट्र्याक गर्न मिल्छ र त्यही पोइन्टमा गएर अटो पाइलटले प्लेन उडेर जान्छ। यो जस्तै आकाशमा अब हाम्रो उसलाई हाइट दियो यति, जस्तै कतार एयरवेजलाई यो आकाशमा यो देशको लागि यो हाइटदेखि यो हाइटसम्म यो हाइट उसले पर्मिट पाएको हुन्छ क्या, पर्मिट पायो यति हाइटमा उडाउने हो। अब कतार एयरवेज प्लेन यति हाइटमा यो ठुलो हुन्छ नि त, हाइट चाहिँ ठुलो हुन्छ, यो प्लेन उडिरहेको बेला ए ल्यान्डिङ गराउने हो, यही पोजिसनमा उडाइरहने हो क्या। अनि यस्तो प्रकारको अटो पाइलट मोडमा गर्दा केही पनि फरक पर्दैन, इन्स्ट्रुमेन्टले आफै चलाइदिन्छ। विदेशबाट नेपालमा आउने प्लेन अटो पाइलट मोडमा आउँछन्, अटो पाइलट मोडमा। नेपालबाट इन्टरनेसनल फ्लाइटहरू अधिकांश अटो पाइलट, डोमेस्टिक फ्लाइटहरू अधिकांश छैन, डोमेस्टिक फ्लाइट अधिकांश भिएफआर टेक्निक, सिम्पल छुट्याउने आधार। त्यही भएर भिजिबिलिटी मेन्टेन नहुना पनि ल्यान्डिङ टेकअप अवरुद्ध हुन्छ नि, कारण त्यही हो क्या। यी भने सेफ हुन्छ, यी प्लेनहरू सेफ हुन्छ। अर्को हेर्नुहोस् त सर,
सर, त्यो फ्लाइट लेन्थ भनेको नि सर सकभर मिनिममै राख्नुपर्छ होइन सर?
फ्लाइट के अरे?
फ्लाइटको लेन्थ जुन हुन्छ नि सर, एउटा एयरपोर्टबाट माथि अर्को एयरपोर्टमा जान जुन लेन्थ हुन्छ नि फ्लाइटको, त्यो नि सकभर मिनिममै राख्नु पर्यो।
धेरै टाढा होइन, नजिक नजिकमा एयरपोर्ट बनाउनु पर्छ। यो कस्तो हुनुपर्छ, मिनिमम मेन्टेन हुनुपर्छ भन्ने हो। तपाईँले भन्न खोज्दा मिनिमम सर्कलिङ रेडियस भन्ने हुन्छ र टर्निङ रेडियस भन्ने हुन्छ।
हजुर हो।
जस्तै यो सानो हावा अब मोटरसाइकललाई घुमाउनु पऱ्यो भने, मोटरसाइकल साइकललाई घुमाउनु पऱ्यो भने थोरै डिस्टेन्समा घुम्छ ग्राउन्डमा, त्यही मोटरसाइकललाई घुमाउनु पऱ्यो भने अझै बढी डिस्टेन्स चाहिन्छ, त्यही ठाउँमा कारलाई घुमाउनु पऱ्यो भने अझै बढी डिस्टेन्स चाहिन्छ, यही ठाउँमा बसलाई घुमाउनु पऱ्यो भने अझै बढी डिस्टेन्स चाहिन्छ, ठुला ठुला ट्रक ट्रेलरलाई घुमाउनु पऱ्यो भने अझै बढी रेडियस चाहिन्छ। सिम्पल कन्सेप्ट यही हो। एरोप्लेनलाई पनि त्यही हो नि। एरोप्लेनलाई 12 सिटे प्लेन, तपाईँले एयरपोर्टमा नजिक गएर हेर्नु भएको छ भने कोही साना प्लेन हुन्छन्, कोही मझौला प्रकारका प्लेन हुन्छन्, कोही ठुला साइजको प्लेन हुन्छन्, क्यापासिटीको आधारमा हुन्छ। अघि पनि भने नेपाल एयरलाइन्सको 12 सिटे प्लेन, 12 सिट मात्रै भएको प्लेन छ, त्यो सानो छ सम्झिनुहोस्। बुद्ध एयरलाइन्सको 72 सिटे प्लेन, 72वटा सिट भएको प्लेन त्योभन्दा ठुलो छ। थाई एयरवेजको, नेपाल एयरलाइन्सको 274 सिटे प्लेन, विदेश उड्ने प्लेन, त्यो अझै ठुलो छ। 72 सिटे र 274 सिटमा त ठुलो होला नि। यसरी साना मझौला ठुला प्रकारका हवाई जहाज हुन्छ। अब कम्तीमा दुईवटा एयरपोर्टको सर्टन डिस्टेन्स भन्ने मिनिमम राख्नुपर्छ भने चाहिँ कम्तीमा यो एयरपोर्टबाट प्लेन उडिसके पछाडि, जस्तै यही डिस्टेन्समा यो एयरपोर्टबाट प्लेन उडेपछि घुम्नको लागि जति रेडियस चाहिन्छ, यो एयरपोर्टबाट पनि प्लेन उडेर घुम्नको लागि चाहिने रेडियस कोइन्साइड हुनु हुँदैन, कम्तीमा यति हुनुपर्छ मिनिमम भने कम्तीमा यति कोइन्साइड हुनु हुँदैन। यही हो तपाईँले भन्न खोजे। ग्राउन्डमा टर्निङ रेडियस, आकाशमा सर्कलिङ रेडियस। ग्राउन्डलाई केही फरक परेन, ग्राउन्डमा प्लेन त त्यही एयरपोर्टमा मात्रै घुम्ने हो, आकाशमा त घुमाउने हो। यस्तो कन्डिसनमा पनि अप्ठ्यारो परेको परिस्थितिमा फरक फरक डिरेक्सन चेन्ज गर्छन्, योबाट उडेर यता जाने, यसबाट उडेर यता जाने, यो त गर्न मिल्यो, यो गर्न मिल्यो, तर परेको कन्डिसनमा हावाको डिरेक्सनको आधारमा प्लेनलाई ल्यान्डिङ र टेकअप गर्ने हो होइन भने चाहिँ कम्तीमा कति टाढा हुनुपर्छ भन्दा यो एयरपोर्टबाट आएर घुम्दा चाहिने रेडियस र अर्को एयरपोर्टबाट घुम्दा चाहिने रेडियस चाहिँ कोइन्साइड हुनु हुँदैन। सिम्पल कारण चाहिँ त्यति मिनिमम हुनुपर्छ भने। It consumes huge quantity of fuel.
sir, हाम्रो नेपालमा आइएफआर छ कि छैन?
हजुर, विदेश उड्ने प्लेन आइएफआर टेक्निक हो।
हरूमा?
नेपालको नेपाल राष्ट्रिय ध्वजा विदेश उड्ने प्लेन आइएफआर टेक्निकमा जाने हो।
हाम्रो नेपालमा यो यति र बुद्धमा छैन। हाम्रो नेपालमा छैन सर।
छ क्या, नेपालबाट विदेश, नेपाल एयरलाइन्सको विदेश उड्ने प्लेन आइएफआर टेक्निकमा हुन्छ।
डोमेस्टिक हो।
चारवटा इन्जिन छ नेपालको, अधिकांश इन्जिनका दुईवटा इन्जिनवाला छन्, त्यो एडभान्समेन्ट अफ इन्जिन चारवटा इन्जिन पनि छ र त्यो आइएफआर टेक्निकमा विदेश उड्छ।
अनि यो हाम्रो डोमेस्टिक वाला सर?
छैन, डोमेस्टिक अधिक छैन, नेपाल एयरलाइन्समा छ। It consumes huge quantity fuel, धेरै मात्रामा फ्युल कन्जम्सन गर्छ। प्लेनले हाल्ने तेल के हो भन्दा चाहिँ प्लेनले हाल्ने तेल भनेको चाहिँ फेरि मटेरियल हो। नोट के लेख्नुहोस्, अझै पनि नोट लेख्नुहोस्, The fuel used in aircraft is kerosene oil. Kerosene oil यो पनि नोटमै हो, सबै नोटमा लेख्नु त्यो। आउँछ, एभी आउँछ, त्यो पनि फ्युल हो। एभी नै एभिएसन हो, क्युएभी वान एभिजी यस्तो भन्ने हुन्छ, म ए भनिदिन्छु है। The fuel used in aircraft is kerosene oil. It is in the form of gasoline. QAV1, AVG, QAV1 यस्तो प्रकार QAV, यो भने एभिएसन फ्युल, हवाई इन्धन।
एभी भने एभिएसन, क्यू भने फ्युल, त्यही हो, एभिएसन फ्युल हो। केही पनि भएन भने दुइटै भनेको मट्टी तेल हो। प्लेनमा हाल्ने तेल के हो भन्दा प्लेनमा हाल्ने तेल मट्टी तेल हो, नगर्दिनु होला। यो मट्टी तेललाई ग्यासोलिनको फर्ममा लगिन्छ। यो ग्यासोलिनको फर्मको जुन पनि कन्डिसन हुन्छ, QAB1, AVG, AVR, gas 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 के खाना पाउने ग्यास जस्तो हुन्छ नि, त्यही ग्यासको फर्ममा मट्टी तेललाई ग्यासमा लाने, मट्टी तेललाई ग्यासमा लाने। मट्टी तेल लिक्विड फर्ममा भयो, मट्टी तेल लिक्विड फर्ममा हुन्छ, उडेर ग्यासमा हुन्छ नि, त्यसलाई पनि ग्यासको फर्ममा प्रिजर्भ गर्ने। ती मट्टी तेल हो, मट्टी तेल हो, ग्यासको फर्ममा लाने। The fuel यसलाई ग्यासमा लानु, सिलिन्डरमा लिक्विडमा हुन्छ, लिक्विडमा हुन्छ, त्यसलाई कम्प्रेस गरेको हुन्छ, कम्प्रेस गरेर लिक्विडमा जाने यो टेम्परेचर डाउन हुँदा, टेम्परेचर बढाएपछि फेरि त्यो ग्यासमा आउने यो टेम्परेचर बढाउँदा कहिले त्यही भएर ग्यासहरू लामो चलेन भने अलिकति अलिअलि छ भने घाममा सुकाइदिए चल्छ नि। सुरुमा जमेर बसिरहेको छ लिक्विडको फर्ममा भयो, त्यसलाई घाममा सुकाएर तात्यो, तातिन बित्तिकै त्यो के हुन्छ, लिक्विड फर्म पनि ग्यासको फर्ममा गयो, ग्यासको फर्ममा गयो, एकछिन चल्छ नि, ल एकछिन एकछिन केही न केही समयसम्म चल्छ। त्यस्तै प्रकारको अब त्यो यसरी आकाशमा घाममा सुकाउनु होइन। यो भने चाहिँ the fuel use in aircraft is kerosene oil. हवाई जहाजमा हाल्ने तेल भने चाहिँ मट्टी तेल हो। हवाई जहाजमा हाल्ने तेल इज मट्टी तेल। हवाई जहाजमा एयरक्राफ्ट भने चाहिँ हवाई जहाज पनि त्यही हो, हवाई जहाजमा पनि त्यही हो। एयरक्राफ्ट भने के हो त भन्दा एयरक्राफ्ट भने एरोप्लेन मात्रै भने फरक हुन्थ्यो। एयरक्राफ्ट भने त एयरक्राफ्ट भने चाहिँ एरोप्लेन प्लस हेलिकप्टर। हेलिकप्टरमा हाल्ने तेल पनि मट्टी तेल हो, एरोप्लेनमा हाल्ने तेल पनि मट्टी तेल हो। It is in the form of gasoline, QAV1, aviation fuel, हवाई इन्धन। यसको नाम जब विभिन्न प्रकारका फर्म हुन्छन्, AVG, AVR, QAV1, QAV2, QAV3, 4, 5, यस्ता विभिन्न प्रकारका कन्डिसन हुन्छन्। एभी वानवाला टर्म आयो भने चाहिँ सबभन्दा प्योर प्रकारको यो फ्युल हो भनेर बुझ्नुपर्छ। एभी वान जति यो मट्टी तेल त मट्टी तेल नै हो, तपाईँ मेरो घरमा बाल्ने दाउरामा, दाउरा बाल्दा आगो बाल्दा हाल्ने मट्टी तेल नै हो, तर यो रिफाइन्ड प्रकारको एकदम ओरिजिनल प्रकारको मट्टी तेल। अब हाम्रो घरमा एकदम लो ग्रेडको मट्टी तेल आउने हो, किन्दा लो ग्रेडको मट्टी तेल आउने हो, एकदम एउटा रिफाइन गरेर प्रयोग मात्र नै ल्याउने प्रकारको हुन्छ। यो एकदमै ओरिजिनल फर्मको हुन्छ र ओरिजिनल रक्सीमा रक्सी हुन्छ नि, एकदम राम्रो रक्सीमा आगो बाल्ने रक्सी भने जस्तै राम्रो प्रकारको मट्टी तेल। यो मट्टी तेललाई लाइट वेट बनाउनको लागि ग्यासोलिनमा लगिन्छ। यो कन्सेप्ट के हो भन्दा हुन चाहिँ 1 केजी मट्टी तेल र 1 केजी ग्यास त एउटै हो। 1 केजी मट्टी तेलले प्लेनलाई 5 किलोमिटर उडाउँछ भने 1 केजी ग्यासले प्लेनलाई 50 किलोमिटर उडाउँछ। अब के भयो त, धेरै लामो समयसम्म उड्नको लागि पनि यसलाई थोरै वेट हाले पुग्यो क्या। लामो समयसम्म हवाई उडाउनलाई संसारमा सबभन्दा बढी लामो कमर्सियल फ्लाइट अहिले पनि सिङ्गापुरबाट अमेरिका जाने प्लेन छ। सिङ्गापुरबाट अमेरिका जाने प्लेन 15.5 घन्टा फ्लाइट, 15.5 घन्टाको एकचोटि उड्यो भने 15.5 घन्टा उड्ने हो। त्यही कारण उनीहरूले चाहिँ लेफ्ट र राइटमा एक एक लगभग 1.5 देखि 2 लाख लिटर बराबर तेल बोक्छ। 1.5 देखि 2 लाख लिटर बराबरको तेल बोकेर आकाशमा उड्ने। त्योभन्दा अझै ठुलो संसारमा अब अस्ति पनि तपाईँले कतै न्युजहरू पढ्नुभयो होला, प्रोजेक्ट सनराइज भन्ने अब हवाई जहाज चाहिँ 22 घन्टाको उड्नेवाला छ। एकचोटि उड्यो भने 22 घन्टासम्म आकाशमा उड्ने प्रकारको प्रोजेक्ट सनराइज। हजुर एकैछिन भाइ, एकैछिन म्युट गर, म्युट भाइ, एकैछिन म्युट गरेर एउटा उठाउनु पर्छ। हेलो।
प्रकारको हुन्छ। एकचोटि उडेपछि धेरै मात्रामा तेल हाल्नुपर्ने भए भएर धेरै धेरै मात्राको तेल हाल्छन्। यसो नराम्रो चिज के हुन्छ भन्दा प्लेन कतै ठोकिन बित्तिकै बम पड्के जस्तो एकचोटि चारैतिर आगो बल्नु कारण के हो त भन्दा यति धेरै मात्रामा तेल बोकेको प्लेन चाहिँ ठोकिन बित्तिकै एकैछिनमा आगो बल्नु चाहिँ स्वाभाविक हुन्छ क्या। नराम्रो चिज यो। अब कुन प्लेन कहाँ ठोकिन्छ भन्ने त थाहा छैन, तेल नहालेर पनि भएन, फेरि आकाशमा तेल सकिसके पछाडि त बाटोमा तेल हाल्ने ठाउँ जस्तो आकाशमा त हुँदैन। त्यही कारणले गर्दा यस्तो प्रकारको प्रोभिजन हुन्छ। यसले के भन्यो भन्दा it consumes huge amount of fuel, धेरै मात्रामा फ्युल कन्जम्सन गर्छ। अब हवाई जहाजका राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष भन्दा हवाई जहाजको राम्रो पक्ष बढी छ, त्यही कारणले गर्दा हवाई जहाज ठिक छ भनेर बुझ्नुपर्छ। यसको एन्सर बल्ल हामी यो टपिक एउटा टपिक बल्ल सकेछ होइन। यस पछाडि हेर्नुहोस् त, मिल्छ, एकदम महँगो हुन्छ, अत्यन्त महँगो।
Sir.
अब न्युक्लियर फ्युलहरू यस्ता प्रकार हाल्न चाहिँ मिल्छ। संसारमा हेर्ने हो भने सबभन्दा लामो एकचोटि प्लेन उडिसके पछाडि सबभन्दा लामो उड्न सक्ने प्लेन भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प उड्ने प्लेन चाहिँ छ। त्यो प्लेन चाहिँ न्युक्लियर फ्युल हुन्छ नि, पाउडरलाई फ्युलमा कन्भर्ट गर्ने हो, पाउडरलाई फ्युलमा कन्भर्ट गर्ने हो। आकाशमा उड्यो, तेल त सक्यो, तेल सक्यो भने अमेरिकाको राष्ट्रपतिलाई एकदम रिस्क छ भने उसलाई ल्यान्डिङ गराउने होइन, उसलाई आकाश उडाइरहने हो। 7 दिनसम्म उड्न सक्छ, कम्तीमा 7 दिनसम्म उड्न सक्छ। उसको कम्पनीको दावा 10 दिन, 7 दिनसम्म कम्तीमा अमेरिकाको राष्ट्रपतिलाई ग्राउन्डमा आउन बित्तिकै रिस्क छ भने आकाशमा उडिरहने हो। त्यो प्लेनलाई कसैले मिसाइल प्रहार गरेर बम पड्काउँछ खसाल्छु भने सक्दैन। त्यो दुईवटा प्लेन छ अमेरिकाको, दुईवटा प्लेनमा त्यो राष्ट्रपति उड्ने मात्रै प्लेनमा आकाशमा उडिरहेको बेला कसैले मिसाइल प्रहार गर्यो भने पनि नजिकको डिस्टेन्स जान बित्तिकै आफै खसिहाल्छ। यस्तो यस्तो बनाइसक्यो त। हो नि, त्यो त्यही कन्सेप्ट हो क्या। एउटा पुरानो पुरानो हेलिकप्टरबाट तलबाट हाल्ने प्रकार फिल्महरूमा देखाउँछ नि, फिल्महरूमा देखाउने त्यो भनेको इलोजिकल हो क्या, सबै कन्डिसन मेन्टेन हुँदैन। अब त्यो ल्यान्डिङ त्यो ग्राउन्डमा आएर त्यो तेल हाल्ने अर्थ के भयो र? हाल्ने कन्सेप्ट त छ। आकाशमा पाउडरलाई फ्युलमा कन्भर्ट गर्ने न्युक्लियर फ्युलहरू हुन्छन्, त्यो अत्यन्त बढी महँगो हुन्छ, अत्यन्त बढी महँगो हुन्छ। त्यही कारणले गर्दा प्रयोगमा नआयो। आवाज नआउने हेलिकप्टर पनि त बनायो नि अमेरिकाले। अमेरिकाले आवाज नआउने हेलिकप्टर बनाएर ओसामा बिन लादेनलाई पाकिस्तानमा आएर मार्यो त। अब आवाज नआउने हेलिकप्टर हवाई जहाज अहिलेको दिनमा बनाउँदा अत्यन्त बढी महँगो परिरहेछ। भोलिको दिनमा यसले रिजनेबल कस्टमा बन्यो भने यस्ता प्रकारका सबभन्दा राम्रो चिज डेभलपमेन्टमा आवाज नआउने हेलिकप्टर, आवाज नआउने एरोप्लेनहरू, थोरै मात्रामा फ्युल कन्जम्सन गर्ने, इलेक्ट्रिक प्रकार इलेक्ट्रिक गाडी भने जस्तै इलेक्ट्रिकबाट कुनै हवाई जहाजहरू चल्न सक्ने, इलेक्ट्रिकबाट एरोप्लेनहरू चल्न सक्ने, प्लेन क्र्यास हुन बित्तिकै इन्जिनसँग छुटेर प्यारासुटको कन्सेप्टमा ल्यान्ड गर्न सक्ने अध्ययन भइरहेछ। भोलिको दिनमा होला, भोलिको दिनमा होला, यस्ता प्रकारका चिजहरू हुन्छ।
Sir, hydrogen fuel sir केमा युज गर्छ सर?
अब यी हाइड्रोजनहरू न्युक्लियर फ्युलहरू चाहिँ उता रकेटहरूमा चाहिँ प्रयोग गर्ने थियो, स्पेस क्राफ्टमा। डिफाइन आइकाओ, यो टपिकबाट इक्जाममा बारम्बार क्वेसन सोधिरहेछ। ICAO
Stand for International Civil Aviation Organization.
stands for
ICAO, International Civil Aviation Organization.
International Civil Aviation Organization. ICAO is an UN specialized agency established in 1947. Provisional ICAO is at 1944 AD. ICAO sets standard and guidelines for aviation. ICAO Annex 14 volume first मा aerodrome design, operation and certification.
ICAO Annex 14 volume सेकेन्डमा हेलिपोर्ट्स।
यो क्वेसनमा नि यसको एन्सर ए हुनुपर्ने नि, यसमा बी लागेको छ रङ हो कि
Fuel for any aircraft at the piston engine is केरोसिनलाई gasoline टर्ममा ग्यासोलिन हुनु पऱ्यो। के छ? ए यस्तो हेर्नुहोस् त, यो फ्युल हुन्छ नि दुइटै आएको। अब यहाँ तपाईँले कहाँ झुकिन्छ भन्दा यो लेख्नुहोस्, म भनिदिन्छु है। यो लेख्नुहोस्, यो ग्यासोलिन र केरोसिन आइन के गर्ने भन्ने कुरा हो।
सर, एउटा क्वेसन चाहिँ यसमा छ, त्यो हिस्ट्रिक डेभलपमेन्ट अफ एयरपोर्ट सर, सधैँ सोध्ने गर्छ सर।
त्यो अब एउटा टपिक पछि आउँछ त्यो। अब यो आइकाको बारेमा पढ्छौँ, यसपछि क्यानको बारेमा, त्यसपछि हिस्ट्रिकल डेभलपमेन्ट अफ एयरपोर्ट भन्ने छ नि, त्यसपछि आउँछ। अब एउटा टपिक पछि आज त्यहाँसम्म चाहिँ पुग्नुपर्ने थियो, त्यहाँसम्म पुगेला जस्तो छैन आज, भनेपछि भोलि आउँछ त्यो टपिक चाहिँ। तपाईँले यो हिस्ट्रिकल चाहिँ भोलि आउँछ। यो 78 सालको सङ्घको इक्जाममा पनि 5 नम्बरमा सोधेको क्वेसन त्यही हो सब्जेक्टिभमा। अब आयो भने आज अझ एउटा टपिक छ, आज आउँछ। डिफाइन आइकाओ भन्ने छ। आइकाओको फुल फर्म भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्ने हो। आइकाओको फुल फर्म अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भनेर छ। लास्ट इयर कोशी प्रदेशमा एक क्वेसन सोध्यो, आइकाओ स्ट्यान्ड्स फर भनेर। नेपालको एभिएसन सम्बन्धी इन्टरनेसनल एजेन्सी भने आइका हो। नेसनल एजेन्सी चाहिँ क्यानको बारेमा एकैछिनमा आउँछ। यो नेपालको इन्टरनेसनल एजेन्सी हो, नेपालको अन्तर्राष्ट्रिय उड्डयन सम्बन्धीको एजेन्सी भनेको आइका हो, इन्टरनेसनल सिभिल एभिएसन एजेन्सी हो यो। ICAO is an UN specialized agency established in 1947 AD. Provisional ICAO is at 1944 AD. अब कुनै किताबमा हेर्नुहोस् है, यहाँ एउटा किताबमा 1944 लेख्दा हुन्छ, कुनै किताबमा 1947 लेख्दा हुन्छ। इक्जाममा लोकसेवा पाँचौँ तहमा सोद्धा यो मात्र सोधिरहेछ। कहिलेकाहीँ तपाईँले झुकाइदियो भने अब योमा यस्तोमा किन कहाँ झुकिन्छ भन्दा प्रोभिजनल भनेको मस्यौदा हो, फाइनल भएको छैन। ए सिम्पल भाषामा प्रोभिजनल भनेको मस्यौदा हो, फाइनल भएको छैन। ड्राफ्ट रिपोर्ट हुन्छ नि, ड्राफ्ट संविधान मस्यौदा बनाउनु फाइनल हुनुभन्दा अगाडिको जस्तो क्या। प्रोभिजनल भनेको चाहिँ फाइनल हुनुभन्दा अगाडिको केही संसारका देशहरू आबद्ध भए, अरू धेरै देशहरू आबद्ध भएनन्, 12 देशहरू मात्रै आबद्ध भए। पछि 193वटा मेम्बर स्टेट पछि भएको, पछि भइसकेपछि यसले नीति नियम कानुनहरू पोलिसी केही पनि बनाएको थिएन। 1947 एडीमा अरू देशहरू पनि सम्मिलित भइसके पछाडि यसले नीति नियम कानुनहरू यसका विभिन्न प्रकारका अनुसूचीहरू आइकाओका एनेक्सहरू बनायो। त्यही भएर यदि प्रोभिजनल आइका भनेर सोध्यो भने चाहिँ 1944मा टिक लाउनु पर्यो। प्रोभिजनल आइका भन्यो भने चाहिँ मात्रै, केही पनि भनेन भने 1947। यो डाटा दुई तिनचोटि सोधिसक्यो। ICAO set standard and guidelines for aviation. उड्डयन सम्बन्धी स्ट्यान्डर्ड र गाइडलाइन बनाउने काम चाहिँ आइकाओले गर्छ। कुनै उड्डयन सम्बन्धी विभिन्न प्रकारका स्ट्यान्डर्डहरू गाइडलाइनहरू संसारभरिका एयरपोर्टहरूमा एक रूपता होस्, मेन्टेन होस् भनेर यस्ता प्रकारका स्ट्यान्डर्ड गाइडलाइन बनाइन्छ। आइकाओ एनेक्स 14 भोल्युम फर्स्टमा, एनेक्स भनेको अनुसूची, आइकाओको अनुसूची नम्बर 14 खण्ड 1मा, भोल्युम खण्ड 1मा aerodrome design operation certification. Last year 2 वर्ष अगाडि सङ्घको इक्जाममा यो क्वेसन सोध्यो। एरोड्रम भन्ने नयाँ शब्द आयो, यो भन्नु र एयरपोर्ट भन्ने एउटै हो। एरोड्रम भन्नु र एयरपोर्ट, पहिला पहिला सानो एयरपोर्टलाई एरोड्रम भन्ने चलन हुन्थ्यो, एरोड्रम भन्नु र एयरपोर्ट भन्नु एउटै हो। एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसनको बारेमा अब यो भनेको अर्थ अब हवाई जहाजको डिजाइन कस्तो बनाउने त, उसले मापदण्ड बनाएको छ। हवाई जहाजको डिजाइन कस्तो गर्ने, कस्ता कस्ता प्रकारका आकृतिका प्लेनहरू बनाउने, अपरेसन र सर्टिफिकेसन ABCDE types of एयरपोर्टलाई क्लासिफाई गरिन्छ, भोलिको क्लासमा आउँछ सर्टिफिकेसनको बारेमा, अपरेसनको बारेमा। यस्तो प्रकारमा आइकाओ एनेक्स 14 भोल्युम फर्स्टमा छ। इक्जाममा सोध्यो ICAO annex 14 volume first contains option एमा एरोड्रम डिजाइन, अप्सन बीमा एरोड्रम अपरेसन, अप्सन सीमा एरोड्रम सर्टिफिकेसन, अप्सन डीमा अल अफ एबभ भनेर सोधेको थियो। यसको answer all of above. ICAO annex 14 volume सेकेन्डमा हेलिपोर्टको बारेमा, हेलिकप्टर सम्बन्धी सम्पूर्ण भोल्युम सेकेन्डमा, एरोप्लेन सम्बन्धी सम्पूर्ण भोल्युम फर्स्टमा। अब योमा के के हुन्छ भन्दा डिजाइनका कुराहरू गर्दा रनवे लेन्थ कति राख्ने त, जस्तै नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको 3350 मिटर भन्यौँ नि, त्यो 3350 मिटर त केही न केही हिसाब गरेर आएको हो नि त, हिसाब हामी गर्छौँ, क्लासमै गर्छौँ। अब यसको रनवे लेन्थ लम्बाइ कति राख्ने, यसको चौडाइ कति राख्ने, कुन कलरको पेन्ट लगाउने, कुन कलरको एयरपोर्टमा बत्ती बाल्ने, नेपाल मात्रै होइन आइकाओले एडप्ट गर्ने हरेक देशको हरेक एयरपोर्टमा एउटै प्रकारको हुन्छ, एउटै प्रकारको कलर कोडिङ हुन्छ। कलर कोडिङ फरक हुन बित्तिकै पाइलट झुकिन सक्छन्, एयरपोर्टका कर्मचारी झुकिन सक्छन्। नेपालमा ट्राफिक सिग्नलमा जानुभयो भने हरियो रातो पहेँलो बत्ती बल्छ। नेपालको 77वटा जिल्लामा यो हरियो रातो पहेँलो बत्ती बल्ने।
हरियो रातो पहेँलो बत्ती बल्ने हो 77वटा जिल्लामा। नेपाल मात्र होइन, संसारको अलमोस्ट हरेक देशमा यही छ। किन भन्दा नेपालीहरू पनि संसारका विभिन्न देशमा छरेर बसेका छन्। नेपालीहरू संसारका विभिन्न देशका मान्छे नेपालमा आउँछन्। नेपालमा हरियो रातो पहेँलो बत्ती बाल्ने, इन्डियामा खैरो निलो कालो बालिदिने, अमेरिकामा अर्को कलर बालिदिने भनेपछि त यही चोक कलर कोडिङले गर्दा मान्छेलाई कन्फ्युज बनाएर एक्सिडेन्ट बढाउन सक्छ नि त। नेपालमा हरियो भनेको जाऊ भनेर बुझिरहेको मान्छेले अब अस्ट्रेलियामा रातो भनेर जाऊ भनेपछि त मान्छे त्यही कन्फ्युज भयो। यस्ता कारणले एक्सिडेन्ट बढ्न सक्छ। त्यस्तै प्रकारले यहाँ पनि सबै एयरपोर्टमा एकरूपता मेन्टेन गरेपछि युनिफर्मिटी भएपछि सजिलो हुन्छ। त्यही कारणले गर्दा यस्तो प्रकार सेम हुन्छ। नेपालका हरेक एयरपोर्टमा एउटै प्रकारको कलर कोडिङ हुन्छ। 193वटा मेम्बर स्टेटमा एउटै हुन्छ। यस्तै प्रकारले हेलिकप्टर सम्बन्धीको बारेमा आएका एनएक्स 14 भोल्युम सेकेन्डमा इक्जाममा कसरी पनि क्वेसन आउन सक्छ भन्दा एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसन आइकाओ कुन एनेक्समा छ? एनेक्स 10, 12, 14, 16 भन्यो भने एनेक्स कति हो त? 14, एनेक्स 14। अथवा एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसन आइकाओ कुन एनेक्समा छ? ICAO annex 14 volume first, volume second, volume third, volume fourth भन्यो भने आइकाओ एनेक्स 14 को पनि भोल्युम फर्स्टमा।
यो सर, एरोड्रम डिजाइनमा एयरपोर्टको डिजाइन मात्र आउँछ कि हामीहरूको प्लेनको पनि डिजाइन?
प्लेनको आउनु ए मेन प्लेनको सम्बन्धी हेर्छ, अर्को अर्को भोल्युममा हेर्छ। एरोप्लेनको डिजाइन अर्को, यसमा चाहिँ एरोड्रम एयरपोर्टको, यसमा चाहिँ एयरपोर्ट डिजाइन हुन्छ। अब कस्तो प्रकारको प्लेनको एयरक्राफ्टको डिजाइन गर्ने, कस्तो कस्तो प्रकारको सिङ्गल इन्जिन एयरक्राफ्टमा कस्तो कस्तो प्रकारको संरचना राख्ने, double engine, triple engine, four engine एयरक्राफ्टमा RAM जेटमा कस्तो राख्ने, टर्बो प्रोपमा कस्तो राख्ने भन्ने हुन्छ। यस्तो प्रकारको हुन्छ। यो भनेको अर्को भोल्युममा, यसमा चाहिँ छैन, अर्कोमा। यसका त धेरै भोल्युम छन्, यसका धेरै कन्डिसन छन्। अब हामीलाई चाहिने यति मात्रै भएर यति मात्रै हेर्छौँ।
सर, हेलिपोर्टको डिजाइनहरू नि एनएक्स 2मै पर्छ होइन सर? एनएक्स 14को भल्युम 2मै।
एनएक्स हेलिप्याड कत्रो राख्ने, हेलिप्याड कस्तो सेपको बनाउने, कत्रो एरियाको बनाउने, कुन कलरको पेन्ट लगाउने, कत्रो क्षेत्रफल राख्ने, सबैमा छ। यसको आधारमा गर्ने, यसको आधारमा कस्तो कस्तो आधार छ हामीले पढ्ने यही हो। फेरि हामीले यही दुइटैको बारेमा पढ्छौँ।
सर, यो आइकाओको मेम्बर चाहिँ संसारभरको सबै देश छन् भन्ने हुन्छ कि के छ सर?
अघि यो थियो नि भोल्युम कन्डिसनवाला होइन, अमेरिकाले आफ्नो छुट्टै कोड बनाएको छ, अमेरिकाले एफए भनेर आफ्नो छुट्टै कोड बनाएको छ। संसारका अधिकांश देशहरूले चाहिँ आइकामा आबद्ध छन्। संसारका अधिकांश देश आइकामा आबद्ध छन्। हाम्रो सिलेबसमा नि आइकाको बारेमा मात्रै इक्जाममा आउँछ। 20मा क्लास हो नि फेरि अर्को। ए ल, अब यही टपिक सकौँला। अब हेर्नु, संसारका अधिकांश देशले चाहिँ आइकालाई एडप्ट गर्छन्, अमेरिकाले आइकालाई एडप्ट गर्दैन। अमेरिकाले छुट्टै कोड बनाएको छ। अमेरिकाले एफए भन्ने कोड बनाएको छ, यसको फुल फर्म आउँछ। अमेरिकाले एडप्ट गर्दैन, त्यो बाहेक संसारको अधिकांश देशले आइकालाई एडप्ट गर्छ। नेपालले फलो गर्ने पनि आइकाओलाई। अघि मलाई अलिकति झुक्किनु भयो कि जस्तो लाग्यो। हेर्नुहोस् यसमा जस्तै तेलमा, प्लेनमा, हवाई जहाजमा हाल्ने तेल कुन हो भनेर आयो भने यो दुईवटा मध्ये अप्सन जुन आउँछ नि त्योमा टिक लाउने। सुरुमा यो दुईवटा मध्ये एउटा मात्रै अप्सन हुन्छ, कि केरोसिन ओइल हुन्छ कि ग्यासोलिन हुन्छ हवाई जहाजमा हाल्ने तेल। यदि दुइटै आएर बोथ आयो भने बोथ हो। अब छैन भने त्यही झुकिने क्वेसन त्यही हो क्या। यदि दुईवटा मध्ये जुन अप्सन हुन्छ त्योमा टिक लगाउने, यो भने बुझ्नुभयो। The fuel used in aircraft is भनेर दुईवटा मध्ये जुन आउँछ त्योमा टिक लगाउने भने त सकिहाल्यो कुरो होइन। के हो के हो अप्सन? दुइटै आएर बोथ आयो भने बोथ हुन्छ, दुइटै हो। यो लिक्विड फर्ममा ग्यास फर्ममा बोथ भयो, दुइटै आएर बोथ दिएन। अघि मैले सोधेको क्वेसन त्यही हो, उहाँले सोधेको दुइटै छ, त्यो क्वेसन किताबमा भएको क्वेसन रहेछ, बोथ छैन भनेपछि यसलाई के गरिन्छ त भन्दा लाइट वेट बनाउनको लागि ग्यासोलिनमा लगेको। जुन आउँछ त्यसमा टिक लाउने, दुइटै दियो बोथ दियो भने बोथमा टिक लाउने, दुईवटा मध्ये यो दुईवटा मध्ये बोथ दिएन भने चाहिँ ग्यासोलिनमा। किन? लाइट वेट बनाउनको लागि अघि पनि कुरा आएको थियो नि, 1 लिटर मट्टीतेलले प्लेनलाई 5 किलोमिटर उडाउँछ भने 1 लिटर ग्यासले प्लेनलाई त्योभन्दा धेरै डिस्टेन्स उडाउँछ। लाइट वेट बनाउनको लागि यस्तो प्रकारकोमा लगिन्छ, यसरी बुझ्नु भने त्यसको एन्सर के हुने। अब हेर्नुहोस्, अब यसको एन्सर अर्को के छ भने यो आइकाओमा एनएक्स 14 भोल्युम सेकेन्डमा हेलिपडको बारेमा छ। हेलिपडको बारेमा there are 193 member states in ICAO. आइकाओमा 193 छन्। Nepal received ICAO membership in 1960 AD. दुई तिनचोटि यो क्वेसन सोधिसक्यो। छैन छैन, सबै अमेरिकाले छुट्टै कोड बनाएको छ क्या।
फलो गर्नुपर्छ भन्ने छैन। उसको संयन्त्र एयर एभिएसन सम्बन्धीको छुट्टै संयन्त्र छ। युएन एजेन्सी चाहिँ हो, तर अमेरिकाले आफ्नो कोड चाहिँ एफए भनेर कोड फरक गरेको छ। America code FA, Federal Aviation Administration भन्ने छुट्टै कोड हो। मेम्बर हुनु र अब यसलाई फलो नगर्नु भन्ने छैन नि त। मेम्बर हुन पायो, यसलाई फलो गर्दैन भन्नु त पायो नि त। मेम्बर भए पनि यसलाई फलो गर्दैन भन्ने पायो क्या। फरक फरक आफ्नो स्ट्यान्ड हुन सक्छ नि त। Nepal receive ICAO membership, the headquarter of, अर्को line, the headquarter of ICAO is at Montreal, Canada. यो पनि इक्जाममा क्वेसन सोध्यो फेरि।